안녕하세요. नमस्कार सम्पूर्णमा। म चाहिँ लुना कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट नेपालगञ्जदेखि मैले विगत केही दिनदेखि कोरियन भाषाको इपिएस टपिकमा आधारित रहेर नयाँ पाठ्यक्रम अनुसार भिडियोहरू बनाएर युट्युबमा अपलोड गर्दै आइरहेको छु। मैले आज पनि एउटा अर्को भिडियो लिएर आएको छु। यो चाहिँ हाम्रो कोर्स बुककै पाठ 48बाट छङ्बो रहेको छ। अघिल्लो भिडियोमा पनि मैले 46, 47बाट पनि छङ्बोहरू भिडियो बनाएर अपलोड गरेको छु। यदि यहाँहरूले हेरिराख्नु भएको छ भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोला, कस्तो लाग्छ मैले बनाएको भिडियो यहाँहरूलाई है। म चाहिँ यो 48को छङ्बो यहाँ चाहिँ पानी जहाज निर्माण व्यवसाय सम्बन्धी बेसिक जानकारीहरू चाहिँ तपाईहरूलाई दिन खोजेको छ। यसमा चाहिँ म सरसर्ती तपाईहरूलाई सकेसम्म राम्ररी बुझ्ने गरी सम्झाउने कोसिस गर्छु है त। भिडियो सुरु गरौँ। यहाँ भन्छ हाङ्गुगे छोसनप भनेको छ। मेन गरेर यो छोसनप भनेको के हो त? हामीले सिप बिल्डिङ भनेर सुनिरहेछ नि त। यो के हो? पानी जहाज के त निर्माण, अप भनेको के त व्यवसाय अथवा उद्योग। पानी जहाज निर्माण व्यवसाय भनेर चाहिँ यहाँ दिएको छ। के हाङ्गुगे भनेको कोरियाको भइहाल्यो, यसको बारेमा त भन्नु परेन। हाङ्गुगे छोसनप कोरियाको पानी जहाज निर्माण व्यवसाय अथवा पानी जहाज निर्माण उद्योग। के त व्यवसायलाई हामी उद्योग पनि भन्न सक्छौँ है। यसमा चाहिँ हाङ्गुगुन सेगेजगिरो युमेङहान छोसनप खुक्काजुङ हानारो। कोरिया चाहिँ हाङ्गुगुन कोरिया चाहिँ के त सेगे जगुरो युमेङहान छोसनप खुक्काजुङ हानारो विश्वव्यापी रूपमा, विश्वमै हैन, विश्वव्यापी रूपमा युमेङहान भनेको के प्रसिद्ध, प्रख्यात, छोसनप खुक्का जुङ हानारो। छोसनप खुक्का भनेको के पानी जहाज निर्माण व्यवसाय भएको खुक्का जुङ राष्ट्रमध्ये, जुङ भनेको मध्ये, हानारो एउटाको रूपमा कोरिया चाहिँ विश्वमै प्रसिद्ध पानी जहाज निर्माण गर्ने राष्ट्रमध्ये एउटा हानारो। थेहेङ सनबाक मित थुक्सु सनबागुल खन्जो हानन्दे इस्स। थेहेङ सनबाक भनेको चाहिँ ठुला जहाजहरू, ठुला सनबाक भनेको के पानी जहाजहरू, मित र ठुला पानी जहाजहरू र ठुला आकारका पानी जहाजहरू र थुक्सु सनबाक, थुक्सु भनेको विशेष विशेष किसिमका, सनबाक भनेको पानी जहाजलाई खन्जो हानन्दे इस्स भन्छ। खन्जो हानन्दे, यहाँनिर देले के जनाएको छ? ठाउँ जनाएको छ, स्थान जनाएको छ। कोरियामा चाहिँ के त कोरिया चाहिँ एउटा पानी जहाज निर्माण गर्ने प्रमुख प्रख्यात प्रसिद्ध राष्ट्रहरूमध्ये एउटा राष्ट्रको रूपमा ठुला पानी जहाजहरू र विशेष किसिमका पानी जहाजहरूलाई खन्जो हानन्दे इस्स भने निर्माण गर्ने ठाउँ भएर, निर्माण गर्ने के त ठाउँ भएर नोफुन खिसुल्यगुल खाच्छुगु इस्मिदा। नोफुन भनेको उच्च, खिसुल्यक भनेको प्राविधिक क्षमतालाई चाहिँ खाच्छुगु इस्मिदा। खात्ता भनेको लिनु हैन, खात्ता भनेको लिनु, खात्ताबाट के भयो खाच्छुदा भन्छ, खाच्छुदा लिनु, लिएको छ भन्छ। कोरियाले चाहिँ के गरेको छ त भन्दाखेरि ठुला तथा विशेष किसिमका पानी जहाजहरू निर्माण गर्ने ठाउँ भएर चाहिँ नोफुन खिसुल्य गुल उच्च प्राविधिक क्षमता चाहिँ लिएको छ, राखेको छ। कोरियासँग चाहिँ त्यस्तो क्षमता छ भन्छ। हाङ्गुगे छोसनअबुन कोरियाको 조선업 पानी जहाज निर्माण व्यवसाय चाहिँ अथवा उद्योग चाहिँ 1970년대에 1970को दशकमा, देए भनेको चाहिँ दशकमा 정부 주도의 핵심 산업으로 시작되어 सरकारी नेतृत्वको, सरकारले नेतृत्व गरेर चाहिँ 핵심 산업으로 प्रमुख अथवा चाहिँ महत्त्वपूर्ण अथवा प्रमुख 산업으로 उद्योगको रूपमा, व्यवसायको रूपमा 시작되어 सुरु भएर 세계적인 경쟁력을 갖추고 있습니다। विश्वव्यापी प्रतिस्पर्धी क्षमता, 세계적인 भनेको विश्वव्यापी, के त 경쟁력 भनेको चाहिँ प्रतिस्पर्धी क्षमता चाहिँ 갖추고 있습니다। अब लिइआएको छ, राखेको छ भन्छ कोरियाले चाहिँ। कोरियाको पानी जहाज निर्माण व्यवसाय चाहिँ 1970को दशकमा के त 정부 주도의 핵심 분야로 सरकारी नेतृत्वको, सरकारले चाहिँ लिड गरेको, नेतृत्व गरेको 핵심 산업으로 मुख्य व्यवसायको रूपमा, महत्त्वपूर्ण व्यवसायको रूपमा सुरु भएर 시작되어 세계적인 경쟁력을 갖추고 있습니다। विश्वव्यापी प्रतिस्पर्धी क्षमता चाहिँ राख्दछ, राखेको छ, बोकी आएको छ भन्छ। 한국에는 현대 총공업, कोरियामा चाहिँ यो 현대 भनेको के हो? हुन्डाई, HUNDAI भन्ने अब 현대लाई चाहिँ हुन्डाई, हामी हुन्डाई भन्छौँ, जस्तै गाडीहरू तपाईँले देख्नु भएको छ हुन्डाईको, होइन? अब कोरियामा चाहिँ के भन्छ? 현대 भन्छ। 현대 छुङखोङअप भनेको हुन्डाई के त छुङखोङअप भनेको ठुलो उद्योग। अनि सामसङ छुङखोङअप, अब सामसङको त नाम सुन्नु भएको छ हजुरहरूले, अब हुन्डाईको पनि गाडीहरू कति कुदिरहेको देख्नु भएको छ नेपालमा, होइन? अनि सामसङ ठुला उद्योग, ठुलो उद्योग। अनि त्यसपछि थेउ छोसन हेयाङ, थेउ छोसन हेयाङ भनेको पनि एउटा ठुलो उद्योग हो। थेउ अब पानी जहाज निर्माण गर्ने इन्जिनियरिङ कम्पनी हो। यसको बारेमा थेउ छोसन हेयाङ, दुङ्गवा खाथुन आदि जस्ता 세계적인 조선 업체들이, विश्वव्यापी 조선 업체들이 भनेको के? पानी जहाज निर्माण कम्पनीहरू। 업체 भनेको के? पानी जहाज निर्माण, 업체 भनेको चाहिँ कम्पनी, कम्पनीहरू 있는데 भएकोमा 이들 업체는 यस्ता कम्पनीहरू चाहिँ 전 세계 대형 선박 건조 분야에서 높은 시장 점유율을 차지하고 있습니다 भन्छ। यस्ता कम्पनीहरूले चाहिँ 전 세계 भनेको पुरै विश्वमा 선박 건조 분야에서 पानी जहाज निर्माण, 건조 भनेको निर्माण, 분야에서 क्षेत्रमा है। अब यहाँ चाहिँ 건조 भनेको हामीले के पढेको थियो? सुक्खा भनेर पढेको थियो अगाडि। यहाँ चाहिँ के भयो? निर्माण भयो। 분야 भनेको के भयो? क्षेत्र है। पानी जहाज निर्माण क्षेत्रमा 높은 시장 점유율 उच्च बजार हिस्सा, 점유율 भनेको के? हिस्सा चाहिँ 차지하고 있습니다 भनेको के? ओगटेको छ भन्छ, ओगटेको छ भन्छ। भनेको चाहिँ कोरियामा चाहिँ विभिन्न प्रकारका 현대, सामसुङ अनि थेउ जस्ता, थेउ पानी जहाज निर्माण इन्जिनियरिङ कम्पनी जस्ता ठुला कम्पनीहरू, दुङ्गा खाथुन जस्ता ठुला कम्पनीहरूले चाहिँ 세계적인 조선업체들이 있는데 विश्वव्यापी ठुला कम्पनीहरू चाहिँ पानी जहाज निर्माण गर्ने कम्पनीहरू चाहिँ भएकोमा कोरियामा चाहिँ यी 업체들은, 이들 업체들은 यस्ता कम्पनीहरूले चाहिँ 전 세계 대형 선박 건조 분야에서 पुरै विश्वको 대형 선박 건조 분야에서 ठुला आकारका के पानी जहाज निर्माण गर्ने क्षेत्रमा चाहिँ 높은 시장 점유율을 차지하고 있습니다। उच्च बजार हिस्सा, 시장 점유율 भनेको के? बजार हिस्सा चाहिँ 차지하고 있습니다 ओगटिरहेका छन् भन्छ। केले? कोरियाको थेउ, सामसङ अनि ह्युन्दाई जस्ता पानी जहाज निर्माण कम्पनीहरूले चाहिँ विश्व बजारको विश्वका ठुला पानी जहाज निर्माण गर्ने कम्पनीहरूको चाहिँ ठुलो उच्च बजार हिस्सा चाहिँ ओगटेका छन् भन्छ। यो कोरियाका तिनवटा कम्पनी लगायत दुङ्गा खाथुन लगायतका अरू पनि कम्पनीहरू, यो तिनवटा चाहिँ मुख्य भइहाल्यो। अन्य पनि पानी जहाज निर्माण कम्पनीहरूले चाहिँ विश्व बजारमै चाहिँ ठुलो बजार हिस्सा, उच्च बजार हिस्सा चाहिँ ओगटेका छन् भनेर चाहिँ यहाँ जानकारी दिएको छ। त्यस्तै गरेर हामी तल हेरौँ। अब यहाँ भन्छ हाङ्गुगे छोसनबुन कोरियाको पानी जहाज निर्माण व्यवसाय चाहिँ खिसुल्यक सेङसानसङ प्राविधिकता हैन, प्राविधिकता सेङसानसङ उत्पादकत्व अनि खाग्यक ख्यङज्याङन्यक भनेको प्रतिस्पर्धी मूल्य, प्रतिस्पर्धी मूल्य अथवा प्रतिस्पर्धात्मक मूल्य दुङ एस लगायतमा चाहिँ नोफुन फ्याङ्गारुल फात्को इस्सुम्निदा। नोफुन फ्याङ्गा भनेको चाहिँ उच्च मूल्याङ्कन, फ्याङ्गा भनेको के हो? फ्याङ्गा भनेको चाहिँ मूल्याङ्कन, उच्च मूल्याङ्कन पाइरहेको छ भन्छ। फात्को इस्सुम्निदा भन्छ, फात्को इस्सुम्निदा। 2020년을 기준으로 2020को खिजुनुरु भनेको चाहिँ आधारमा मापदण्ड अनुसार चाहिँ 2020 को मापदण्डलाई हेऱ्यो भने, आधारलाई हेऱ्यो भने चाहिँ अथवा 2020लाई आधार मान्यो भने सन् 2020लाई हाङ्गुगे छोसनअबुन कोरियाको पानी जहाज निर्माण व्यवसाय चाहिँ R&D भनेको चाहिँ यहाँ आर भनेको रिसर्च, डी भनेको डेभलपमेन्ट भनेको अनुसन्धान र विकास अथवा खोज र विकास। अनि त्यसै मित र सल्गे भनेको चाहिँ डिजाइन हैन। अनि स्याङसान फुबुने भनेको उत्पादनको फुमुन भनेको के क्षेत्र, फुमुन भनेको के क्षेत्र, सेक्टर, उत्पादनको क्षेत्रको चाहिँ खिसुल्यगुल प्राविधिक क्षमतालाई, खिसुल्यगुल प्राविधिक क्षमतालाई चाहिँ फोहामहान समावेश गरिएको छोङाप ख्यङजेङ नेगेस। छोङाप भनेको चाहिँ के हुन्छ? समग्र, टोटल भन्ने हुन्छ। छोङाप भनेको के? छोङाप भनेको चाहिँ बृहत, सबै भन्ने हुन्छ। अब यहाँ चाहिँ समग्र भन्ने अर्थ दिन्छ है। समग्र पुरा ख्यङज्याङ नेग एस प्रतिस्पर्धी क्षमतामा, समग्र प्रतिस्पर्धी क्षमतामा सेगे विश्वमा चाहिँ इरुइरुल छाजी आयसमिदा। एक नम्बर इरुई भनेको के? एक नम्बर चाहिँ छाजी आयसमिदा भनेको चाहिँ ओगटेको छ भन्छ। अब कोरियाले चाहिँ 2020 को आधारमा हेऱ्यो भने 2020 को चाहिँ पानी जहाज निर्माण कम्पनीको नतिजाहरूको आधारमा हेऱ्यो भने चाहिँ कोरियाको पानी जहाज निर्माण व्यवसायहरूले चाहिँ R&D research and development मित सल्गे योजना तथा अनुसन्धान र डिजाइन, त्यसपछि उत्पादनको क्षेत्रमा चाहिँ सेङसान फुमुने उत्पादन सेक्टरको खिसुल्यगुल प्राविधिक क्षमतालाई फोहामहान समावेश गरेको कि त छोङाप ख्यङजङ नेगेस समग्र बजार प्रतिस्पर्धी क्षमताबाट, समग्र प्रतिस्पर्धी क्षमताबाट सेगे इरुइरुल छाजी आयसुम्निदा विश्वमा चाहिँ एक नम्बर चाहिँ ओगटेको छ भन्छ। सन्जोङबेल ख्यङजेङ नेगे इस्ससदो। सन भनेको केबाट आयो? जहाजबाट आयो। सन भनेको जहाजबाट आयो। छोङ भनेको छोङन्यु, छोङ न्यु प्रकारबाट, बेल अनुसार भनेको पानी जहाजको प्रकार अनुसार 경쟁력에 있어서도 प्रतिस्पर्धी क्षमतामा रहेर पनि भनेको अब यो चाहिँ पानी जहाजहरूमा एक नम्बरमा आयो। अब पानी जहाजको प्रकार अनुसारको प्रतिस्पर्धी क्षमतामा पनि खास उनबानसन, अब ग्यास उनबानसन भनेको ओसार्ने जहाज हैन, अनि युजोसन, युजोसन भनेको के त तेल ओसार्ने, युजोसन भनेको चाहिँ तेल ओसार्ने पानी जहाज हैन, ओसार्ने पानी जहाज। अनि त्यस्तै गरेर माथि के छ खास उनबान, खास उनबान भनेको के, खास उनबान ग्यास ओसार्ने, सन भनेको पानी जहाज लगायतको चाहिँ के त कन्टेनर भनेको कन्टेनर वाला पानी जहाज भनेको कन्टेनर चाहिँ सामान बोक्ने, धेरै धेरै सामान बोक्ने। दोङ्गेस आदिमा पनि नोफुन ख्याङज्याङनेगुल 확보하고 있습니다। उच्च प्रतिस्पर्धी क्षमता चाहिँ 확보하고 있습니다 भनेको चाहिँ सुरक्षित गरेको छ भन्छ, आफ्नो स्थान चाहिँ कहीँ जान दिएको छैन भन्छ। भनेको पानी जहाजको प्रकार अनुसारको प्रतिस्पर्धामा हेऱ्यो भने पनि ग्यास ओसार्ने पानी जहाजदेखि लिएर तेल ओसार्ने पानी जहाजदेखि लिएर कन्टेनर सामान ओसार्ने पानी जहाज लगायतका क्षेत्रमा चाहिँ नोफुन ख्याङज्याङनेगुल 확보하고 있습니다। उच्च प्रतिस्पर्धी क्षमता सुरक्षित गरेको छ, कायम गरिराखेको छ भन्छ। यो चाहिँ दोस्रो प्याराग्राफले। अनि त्यस्तै गरेर हामी तेस्रोमा हेर्छौँ। अब यहाँ अन्तिम प्याराग्राफले चाहिँ के भन्छ भन्दाखेरि खुरना तर के त 최근 몇 년간, 최근 भनेको हालैको, हालसालैको, 몇 년간 केही वर्ष यता, केही वर्ष यता 한국의 조선업은 कोरियाको पानी जहाज निर्माण व्यवसाय चाहिँ उद्योग चाहिँ 세계적인 경기 침체와 विश्वको के त विश्वव्यापी, विश्वव्यापी 경기 침체 भनेको के आर्थिक मन्दी, आर्थिक छिम्छे भनेको मन्दी, मन्दी भनेको के त खस्काई, अर्थतन्त्र खस्किने कुराहरू बेला बेला भइरहेको छ नि है, झर्ने कामलाई चाहिँ के भन्छ खस्काई, मन्दी भन्छ नेपालीमा। ख्यङ्गी छिम्छे आर्थिक मन्दी वा र ख्याङज्याङै सिमहारो इने, ख्याङज्याङ भनेको के प्रतिस्पर्धा, प्रतिस्पर्धाको के त सिमहा भनेको गहिरो, सिमहा भनेको गहिरो भन्ने हुन्छ अथवा चाहिँ धेरै बृहत भन्ने हुन्छ, भास्ट भन्ने हुन्छ हैन, गहिरो अथवा धेरै। अझ यहाँ चाहिँ तीव्र भन्छ, तीव्र है भनेको प्रतिस्पर्धाको तीव्रताको कारणले, एकदम प्रतिस्पर्धा एकदम धेरै भएको कारणले चाहिँ थासो अरेउमुल खेक्को इस्मिदा, थासो भनेको चाहिँ केही, धेरै भन्ने अर्थ पनि लाग्छ यहाँ चाहिँ, केही अथवा चाहिँ धेरै अर्थ लाग्छ। अब केही चाहिँ है थासो अरेउमुल खेक्को इस्मिदा, केही चाहिँ कठिनाइहरू समस्याहरू चाहिँ ख्यक्ता भनेको के भोग्नु, भोगिरहेको छ भन्छ। केले कोरियाको पानी जहाज निर्माण व्यवसायहरूले चाहिँ यसरी भोगिरहेछ भन्छ। अनि त्यसपछि इरुल खुकबोक खागोजा, खुकबोक खादा भने के गर्नु, परास्त गर्नु, कुनै समस्यालाई चाहिँ परास्त गर्नु अथवा त्यसको के गर्नु, सामना गर्नु, सामना गर्नु, कुनै समस्यालाई सुल्झाउनुलाई के भन्छ खुकबोक खादा भन्छ। इरुल खुकबोक खागोजा, यसैलाई सामना गर्न भनेर, यसैको सामना गर्न भनेर अथवा चाहिँ यो समस्यालाई परास्त गर्न भनेर चाहिँ हाङ्गुक छोसनबुन कोरियाको पानी जहाज निर्माण व्यवसायहरूले चाहिँ खिसुल यक्सिन वा खुजो खेसनुल, खिसुल यक्सिन भनेको चाहिँ प्रविधिमा नवीनता, नवीन प्रविधि, नयाँ प्रविधि र खुजो खेसन, खुजो भनेको संरचना, संरचना स्ट्रक्चर, पानी जहाज जो बनाइरहेछ पहिला त्यसको संरचनालाई चाहिँ खेसन भनेको के सुधार, सुधार खेसनुल थोङे सुधार मार्फत ख्यङज्याङनेगुल खाङवा आनन प्रतिस्पर्धी क्षमतालाई खाङवा आधा भने के गर्नु? मजबुत बनाउनु। खाङवा आधा भनेको के? मजबुत पार्नु, मजबुत अथवा के बलियो पार्नु, बलियो पार्नु। अब बलियो पार्ने लगायतका मजबुत बनाउने लगायतका के प्रतिस्पर्धी क्षमतालाई बलियो पार्ने लगायतका दुङ छोसनब सन्दुगुगे इप्चिरुल पानी जहाज निर्माण गर्ने सन्दुगुग भनेको अग्रणी राष्ट्र, अग्रणी राष्ट्र, सन्दुगुगे अग्रणी राष्ट्रको अथवा प्रमुख राष्ट्रको इप्ची भनेको स्थान, इप्ची भनेको यहाँ के भनेको स्थान अथवा चाहिँ हैसियत जस्तो तरिकाले यहाँ बुझ्न सकिन्छ। हैसियत चाहिँ के गरिरहेछ त? युजिहागी उयाय, इप्चिरुल युजिहागी उयाय हैसियत चाहिँ के गर्नको लागि? स्थान चाहिँ कायम गर्नको लागि पानी जहाज निर्माण गर्ने राष्ट्र प्रमुख राष्ट्रको चाहिँ स्थान कायम गर्नको लागि युजिहागी उहान कायम गर्नको लागि नोरेगुल कुनिम अप्सी हागो इसमिदा प्रयास चाहिँ कुनिम अप्सी भनेको चाहिँ अब कुन्था भनेको के भयो? छिन्नु भयो, टुट्नु भयो। कुनिम अप्सी नछुटाइकन भनेको निरन्तर रूपमा के त? निरन्तर रूपमा हागो इसमिदा गरिरहेको छ के प्रयास। कस्तो प्रयास त भन्दाखेरि पानी जहाज निर्माण व्यवसायको रूपमा उद्योगको चाहिँ सन्दोगुगे प्रमुख राष्ट्रको इप्चिरुल युजिहागी उयाय त्यो आफ्नो स्थान चाहिँ प्रमुख राष्ट्रको स्थानलाई चाहिँ कायम गर्नको लागि के त कुनिमप्सी नोरेखागो नोरेगुल हागो इसमिदा निरन्तर रूपमा चाहिँ प्रयास गरिरहेको छ अथवा प्रयास चाहिँ निरन्तर रूपमा गरिरहेको छ भनेर चाहिँ यहाँ जानकारी गराएको छ। सँगै यो छङ्बोले भन्न खोजेको कुरा त के हो भन्दाखेरि कोरियाको पानी जहाज क्षेत्रको चाहिँ विश्वमा कति महत्त्व छ हैन, अथवा चाहिँ पानी जहाज निर्माण गर्ने व्यवसाय उद्योगहरू चाहिँ कोरियामा चाहिँ के कस्ता छन् हैन, तिनीहरूको चाहिँ बजार हिस्सा के कस्तो छ भन्ने कुरा यहाँ चाहिँ बेसिक जानकारी, आधारभूत जानकारीहरू चाहिँ दिन खोजेको छ। साथै यो छङ्बो को भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। म अर्को 49 पाठको छङ्बो लिएर फेरि आउनेछु। जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। यदि केही सुधार्नुपर्ने कुराहरू छ भने त्यो पनि प्रतिक्रिया स्वरूप कमेन्ट गरेर जानुहोला। त्यसलाई म हेरेर थप सुधारिएर प्रस्तुत हुने कोसिस गर्नेछु। खामसाहाम्निदा।